एक्सपोर्ट प्रमोसनको लागि चाहिँ प्रायोरिटी दिनुपर्ने अथवा हामी इम्पोर्ट सब्स्टिट्युट चाहिँ गर्ने हाम्रा चाहिँ डोमेस्टिक उद्योग प्रतिष्ठानहरूलाई हामीले प्रायोरिटी चाहिँ दिनुपर्ने र त्यो अनुसार चाहिँ यदि हामी सरकारको चाहिँ पोलिसीहरू अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा हामी सबैले चाहेको जुन एक्सपोर्टलाई, जुन एउटा डोमेस्टिक प्रोडक्सन र एक्सपोर्टलाई जुन प्रायोरिटी दिने जुन हाम्रो एउटा चाहिँ सबैको उद्देश्य छ, त्यो चाहिँ पूर्ति हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। यसमा दुई तिनवटा चिजहरू माननीय मन्त्रीज्यू म राख्न चाहन्छु। हामीले सरकारले खास गरेर निजी क्षेत्रका चाहिँ व्यवसायीहरूलाई हामीले दुई किसिमले चाहिँ हामीले इन्करेज चाहिँ गर्न सक्छौँ। नम्बर 1, फाइनेन्सियल हिसाबले पनि हामी एक्सपोर्टलाई इन्सेन्टिभ चाहिँ दिने हो भने हामी सर्टेन इन्सेन्टिभ जुन एक्सपोर्टलाई चाहिँ जुन हामीले दिने गरेको चाहिँ छौँ, त्यो सरकारले चाहिँ कमिटमेन्ट गरेको चिजहरू सहज हिसाबबाट चाहिँ वास्तवमा चाहिँ भुक्तानी दिने व्यवस्था गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कतिपय त्यस्ता चाहिँ इन्सेन्टिभहरू, त्यस्ता चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने माध्यम छ जहाँ सरकारको राजस्व खर्च नगरिकन र सरकारको कुनै खर्च बिना व्यवसायीहरूलाई र व्यवसायलाई चाहिँ इन्करेज गर्न सकिन्छ। त्यस्तो चिजहरूमा मलाई लाग्छ नेपाल सरकारले कन्जुसाइ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। कतिपय चिजहरू हाम्रो चाहिँ जस्तो यो मर्यादाको कुरा हामी चाहिँ लास्टमा कता चाहिँ भन्नाले चाहिँ अब यो हरेक चाहे जिल्लामा भनौँ चाहे भन्नाले हाम्रा चाहिँ व्यावसायिक चाहिँ एरियामा यदि अरू डिफ्रेन्ट कम्युनिटीको चाहिँ प्रोग्राम हो भने हाम्रो चाहिँ नाम चाहिँ कतै आउँदै नआउने चाहिँ मात्रै चाहिँ चिन्ता हुन्छ। हामी कतै त्यो लेभलको एउटा चाहिँ इन्सल्ट भएको चाहिँ फिलिङ चाहिँ गर्छौँ हामी। र यो प्रोटोकलको कुरा पनि माननीय मन्त्रीज्यू हजुरकै टेनरमा खास गरेर निजी क्षेत्रको चाहिँ तर्फबाट जुन हजुरले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको बेलामा वास्तवमा निजी क्षेत्रलाई यो प्रोटोकलको कुरा पनि वास्तवमा चाहिँ हामीले भन्दै आएको चिजहरू पनि भयो भने वास्तवमा निजी क्षेत्रले सधैँ नै वास्तवमा यहाँको टेनरको चाहिँ गुणगान चाहिँ गाउनेछ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र अहिले मैले अर्को एउटा कुरा पनि राख्न चाहेँ माननीय मन्त्रीज्यू, हाम्रा खास गरेर विदेशी नियोगहरूमा हामीले हेरेको के देख्छौँ भने, म पनि एउटा इन्डोनेसियाको अनररी कन्सल्ट चाहिँ छु, नेपालको नन रेसिडेन्ट चाहिँ एम्बेसडर चाहिँ बाहिर भएको हुनाले हामीलाई जिम्मेवार चाहिँ दिएको छ। प्राय चाहिँ देशहरूले त्यो देशको चाहिँ कूटनीतिज्ञहरूको इभ्यालुएसन चाहिँ गर्दाखेरि त्यो देशको चाहिँ इन्भेस्टमेन्ट चाहिँ ल्याउने हो कि त्यो देशमा, अथवा त्यो देशको चाहिँ एक्सपोर्ट चाहिँ कति गर्यो, त्यो एम्बेसडर चाहिँ त्यो देशमा चाहिँ भएको बेलामा कति एक्सपोर्ट चाहिँ बढायो अथवा चाहिँ नयाँ एम्बेसडर आएपछि कति यो चाहिँ गरायो। म माननीय मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने कमसेकम हाम्रा चाहिँ विदेशी स्थित चाहिँ कूटनीतिक नियोगका चाहिँ प्रमुखहरूलाई चाहिँ कमसेकम हाम्रो कन्ट्री स्पेसिफिक हिसाबले हामीले टार्गेट चाहिँ दिइयोस् र उहाँहरूको चाहिँ वास्तवमा चाहिँ त्यो जुन कामको चाहिँ जुन एउटा प्रकृति चाहिँ हुन्छ त्यो अनुसार चाहिँ इभ्यालुएसन गरियोस् भनेर भन्न चाहिँ चाहन्छु। मैले सबै कन्ट्रीकोमा चाहिँ एक्सपोर्ट हुन्छ भन्ने चाहिँ छैन। केही कन्ट्रीहरूमा एक्सपोर्टको कुरा होला, केही कन्ट्रीमा चाहिँ इन्भेस्टमेन्ट जस्तो नेपालमा चाहिँ ल्याउने होला, केही कन्ट्रीमा चाहिँ सपोज टेक्नोलोजी चाहिँ ल्याउने होला। वास्तवमा त्यो हिसाबले हामीले यदि इभ्यालुएसन गर्ने एउटा चाहिँ मेकानिजम चाहिँ बनाइयो भने वास्तवमा अटोमेटिक रूपमा चाहिँ त्यो कूटनीतिक जुन नियोग छ हामीहरूको त्यसले चाहिँ यदि एक्टिभली चाहिँ काम गर्यो भने हाम्रा हरेक एक्टिभिटी, चाहे इन्भेस्टमेन्ट चाहिँ ल्याउने कुरा गरौँ, चाहे हाम्रो एक्सपोर्ट चाहिँ बाहिर चाहिँ गर्ने चाहिँ कुराहरू भनौँ अथवा टेक्नोलोजी ल्याउने कुराहरू वास्तवमा त्यहाँबाट इभ्यालुएसन हुन्छ भन्ने कुरा म राख्न चाहिँ चाहेँ।